नमस्ते साथीहरू, आजको यस भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र साथीहरू खाना खानु भइसक्यो होला, मैले पनि भर्खरै खाना खाएर यहाँहरूसँग जोडिन चाहेको छु। आशा छ मेरो यो भ्लगभरि यहाँहरूले साथ दिनुहुनेछ। र साथीहरू यहाँहरूको दिन के कसरी बित्दैछ, आशा गर्दछु एकदमै रमाइलोसँग बितेको छ होला। र यति बेला लगभग वैशाख सिद्धिएर जेठको यो पहिलो हप्ता रहेको छ। अब गाउँघरतिर कामको मेसो आइसकेको छ, मकै गोड्ने बेला भइसकेको छ र मेला जाने क्रम पनि चलिरहेको छ। र म पनि अहिले मेरो गाउँबाट अलिकति टाढा भनौँ राजधानीमा छु। राजधानीमा हुँदा पनि जस गाउँघरको ती दिनहरूको याद आउँछ, तपाईँहरूलाई पनि पक्कै याद आउँछ होला। गाउँमा हुँदाखेरि जुन किसिमको रमाइलो थियो हाम्रो बाल्यकालमा, सबै साथीहरू मिलेर मेला गइन्थ्यो होइन। मेलामा गएर काम गर्दा पनि काम गरेको जस्तो महसुस हुन्थेन, एकदमै एउटा कुनै चाडपर्वमा गएको जस्तो हुन्थ्यो। बिहानै उठिएर मुखसुख धोएर हल्का खाजा खाएर मकै गोड्न गइन्थ्यो, त्यसपछि आली काट्न गइन्थ्यो र धान रोप्ने सिजनमा धान रोप्नको लागि चाहिँ त्यहाँभन्दा गर्नुपर्ने ती गर्नुपर्ने कामहरू पनि गरिन्थ्यो, जस्तै आली लाउने, आली खन्ने, जोत्ने अनि विभिन्न किसिमका कामहरू हुन्थे, त्यो काम गरिन्थ्यो। अनि घाम हुँदाखेरि टक्क छत्रे टोपी लाएर होइन हिलो खेल्ने यताउति कस्तो रमाइलो हुन्थ्यो। यो कुराहरू पनि यहाँहरूलाई फेरि मैले सम्झाउन चाहेँ। र अहिले अब ती दिनहरू त एउटा सम्झना मात्रै छ र अहिले पनि जस मेरो टाइम मिल्यो भने घरतिर गएर फेरि त्यही काममा एकताल चाहिँ फेरि रम्ने ठुलो इच्छा छ। हेरौँ अब समयले के कस्तो गर्दछ, समय मिल्यो भने जाने हो र समय मिल्यो भने गाउँतिर गएर एक दुई दिन भए पनि आमा बुवालाई सघाउने भन्ने मेरो इच्छा रहेको छ। र हिलो खेल्दाखेरि पनि एकदमै रमाइलो हुन्थ्यो है। असारमा आफूले पनि लगाइदिन्थ्यो, हामीलाई पनि छ्यापिदिनुहुन्थ्यो हिलो कहिलेकाहीँ होइन। त्यस्ता दिनहरू निकै नै यादगार छन् र हाम्रो सम्भवतः जति पनि गाउँघरमा हुर्किनु भएको छ साथीहरूको पनि त्यो एउटा विगत त्यस्तै नै थियो होला भन्ने आशा पनि गरेँ मैले। र अहिले चाहिँ अब यो राजधानीको बसाइ कतिन्जेलसम्म हुन्छ त्यतिन्जेलसम्म ती यादहरूलाई मनमा साँचेर बसिरहेको छु र आउँदा दिनहरूमा फेरि पनि जाने कोसिस गर्नेछु। र अहिले पोखरातिर पनि निकै पानी परिरहेको छ, यता काठमाडौँमा नि अस्ति र हिजो पनि पानी परिरहेको थियो। बिहान आउँदा रेनकोट लिएर आइएन, बेलुकी जाँदा त निथ्रुकै रुच्दै घरसम्म गइयो। त्यसपछि फेरि पानी बिदा भयो। आज त घाम लाग्छ, जस आज मौसम सफा छ, किनकि यो मौसम भनेको खेती लाउने समय पनि हो, त्यसैले पानी दिनरात आइरहेको छ, रमाइलो भइरहेको छ। जस पानी आउँदा पनि मिठो निन्द्रा लाग्छ, किनकि शीतल हुन्छ। हुन त काठमाडौँ प्रायः सधैँ शीतल नै हुन्छ, दिउँसोमा चाहिँ अलिकति गर्मी छ, बिहान बेलुका चाहिँ ठिकै नै छ। यता पनि जस तरकारी खेतीहरू गरिराख्नु भएको जसले छ उहाँहरूले चाहिँ जस यो मौसम एकदम उहाँहरूको लागि पनि अति नै महत्त्वपूर्ण छ र हामीहरूको लागि पनि महत्त्वपूर्ण छ, किनकि तरकारी राम्रो फल्यो भने सबैले ताजा तरकारी खान पाइन्छ र धेरै उत्पादन भयो भने किन्न पनि सजिलो सस्तो हुन्छ र सस्तो भएपछि प्रशस्त मात्रामा तरकारीहरू खान सकिन्छ र राम्रो क्वालिटीको पनि हुन्छ। तर यति बेलाको चाहिँ दिउँसोको समय पनि हल्का निन्द्रा लाग्छ, निन्द्रा लागे पनि यसो हल्का न्याप लियो भने चाहिँ जस उठेपछि हल्का फ्रेस हुन्छ। साथीहरू तपाईँहरू पनि न्याप लिनुहुन्छ कि हुन्न दिउँसोमा? किनकि खासै दोकानमा पनि क्राउडहरू हुँदैन, बिहान बेलुका चाहिँ हुन्छ, तर बिहान र बेलुका हुन्छ, दिउँसो खासै हुँदैन। यो भात खाइसकेपछिको यसको लेजर टाइम यहाँहरूसँग चाहिँ जोडिएर मैले चाहिँ यो भ्लग बनाइरहेको छु। आउटडोर भ्लग चाहिँ बनाउन सकिरहेको छैन, किनकि नयाँ ठाउँमा जान पनि अब दोकान कुर्नु पर्यो।
बिहान बेलुका अब दोकानलाई नि हेर्नु पर्यो। अनि अहिले खासै बाहिर हिँड्ने मौसम पनि छैन, कति बेला पानी पर्छ, हावाहुरी चल्छ, केही थाहा छैन, त्यसैले बाहिर जान सकेको छैन। अब केही दिनमा फेरि काठमाडौँको कुनै ठाउँबाट यहाँहरूसँग जोडिने अवश्य नै छु साथीहरू। त्यतिन्जेलसम्मको लागि भए पनि तपाईँहरूले यसो हेरेर साथ दिनुहोला यो भ्लगलाई, किनकि भ्लग अब दिनदिनै हालेन भने मोनिटाइज हुन अलिक गाह्रो हुँदो रहेछ। त्यही भएर केही न केही कुराहरू गरेर भए पनि यहाँहरूसँग जोडिएर भ्लग बनाएर अपलोड गर्ने कोसिसमा छु। र यो भ्लग बनाएर तपाईँहरूसँग जोडिँदाखेरि यो जोडिने क्रममा पनि तपाईँहरूको साथ सपोर्ट एकदमै खाँचो पर्छ। त्यसैले एक लाइक अथवा कमेन्ट चाहिँ गरिदिनु हुन एकदमै विनम्र अनुरोध गर्दछु साथीहरू। र यहाँहरूले पनि भ्लगहरू बनाउने कोसिसमा हुनुहुन्छ भने यो कुराहरूलाई एकदमै ख्याल राख्नुपर्छ। कन्टिन्यू जसले कन्टिन्यू गरेछ त्यसको भ्लग नै छिटो मोनिटाइज हुन्छ र त्यसपछि हामीले पनि यसबाट केही प्रशस्त आम्दानी त नभनौँ, केही मात्रामा आम्दानी पनि गर्न सकिँदो रहेछ। कति साथीहरूको त भइ पनि सक्यो, मैले चाहिँ अहिलेसम्म त्यो चाहिँ गर्न सकेको छैन। I hope मैले पनि छिट्टै मोनिटाइज गरेर नयाँ नयाँ ठाउँबाट भ्लग बनाउने नै छु र यहाँहरूको त्यो साथ सपोर्टको एकदमै अपेक्षा गर्दछु। र अब गाउँतिर पनि जाँदाखेरि एकदमै रमाइलो हुन्थ्यो। अब गाउँतिर पनि जाने कोसिसमा छु म। र साथीहरू कुन कुन गाउँठाउँ घुमिसक्नुभयो? आफ्नो गाउँ त भयो, आफ्नो गाउँ ठाउँ बाहेक अरू कुन कुन ठाउँ जानुभयो? म चाहिँ तपाईँको बागलुङ गएँ, कुस्मा गएँ, अनि लमजुङ सुन्दर बजार, त्यसपछि अर्को बेगनास, कास्कीको बेगनास, कास्कीको वरपरको गाउँहरू त लगभग धेरै नै डुलिएको छ। त्यही माथि बोर्लेटार, लमजुङ धेरै ठाउँहरू घुमिसकेको छु। धेरै समय भन्नाले धेरै ठाउँहरू घुम्यो भन्नाले त्यही कामको सिलसिलामा जाँदाखेरि मात्रै, त्यस्तो घुम्ने तरिकाले त अहिलेसम्म जान पाएको छैन। गाउँतिर जाँदाखेरि फेरि छुट्टै आनन्द आउँछ, तपाईँहरूलाई नै आनन्द आउँछ होला, किनकि उताको रहनसहन सबै कुरासँग हाम्रो बाल्य अवस्था, बाल्यकालहरूको सबै सम्झनाहरू जोडिएको छ। त्यो हुँदाखेरि पनि त्यता गएर बस्दा के अरे घुम्दा हाम्रो जुन बालपनको यादहरू अहिले नै हो कि जस्तो फिल हुन्छ र एकदमै रमाइलो फिल हुन्छ। अनि त्यसपछि पोखरामा पनि हामी चाहिँ पहिला त्यता म चाहिँ कालिका रामबजारमा पढ्थेँ, त्यति बेलाको यादहरू पनि त्यता जाँदाखेरि एकदमै झल्किन्छ। त्यहाँ नगएको त लगभग धेरै वर्षै भइसक्यो। त्यहाँ पनि फेरि जाने एकपटक जानुपर्छ भन्ने सोचिरहेको छु। एकपटक होइन, किनकि त्यहाँ मेरो आफन्तहरू पनि थुप्रै हुनुहुन्छ, सबैलाई भेट्ने क्रममा त्यता कालिका रामबजार स्कुल सबैतिर घुम्ने प्लान रहेको छ। हेरौँ अब केही समयपछि जानेछु त्यता पनि। अनि यहाँहरूले पनि आफ्नो ठाउँ गाउँ समय भइन्जेलसम्म जानुहोला, भेट्नुहोला, किनकि त्यो भनेको हाम्रो जीवनको एउटा रुट हो, एउटा जरा हो। त्यो जरामा बेला बेलामा भेटियो भने आफ्नो छुट्टै एउटा छुट्टै पोजिटिभ भाइब्रेसन हाम्रो जीवनमा ल्याउँछ र रमाइलो महसुस हुन्छ। र साथीहरू ब्लगमा चाहिँ यहाँहरूले साथ दिनुहोला। मैले अहिले खासै त्यति इन्ट्रेस्टिङ ब्लग ल्याउन नसके पनि आगामी दिनमा ल्याउने नै छु। भन्दा भन्दै पनि लगभग 2-3 महिना भइसक्यो। पहिला पहिला त यसो कामको सिलसिलामा भए पनि बाहिर गएर ब्लगहरू बनाइन्थ्यो, काठमाडौँको विभिन्न ठाउँहरूमा गएर बनाएको थिएँ। अहिले चाहिँ खासै बनाउन सकेको छैन। त्यही पनि आज यसै दोकानबाट भए पनि आफ्नो मनमा लागेको कुराहरू यहाँहरूसँग सेयर गर्दैछु र तपाईँहरू पनि यसरी ब्लग बनाउन सक्नुहुनेछ, किनकि दैनिक क्रियाकलापहरू हुन्छ, त्यही क्रियाकलापलाई नै यसो रेकर्ड गरेर हामीले युट्युबमा अपलोड गरियो भने we can achieve that goal too. अनि त्यसपछि तपाईँहरू पनि त्यस्तो गर्न सक्नुहुन्छ साथीहरू। त्यसैले अब यदि इच्छा छ भने तपाईँहरू पनि you can be nice blogger like Anil Sunar.
एन्ड मोटो भ्लगरहरू हुनुहुन्छ थुप्रै, उहाँ जस्तै बन्न पनि सक्नुहुन्छ साथीहरू। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु, यो इन्डोर भ्लगबाट। त्यसपछि फेरि भेट्नेछौँ है त साथीहरू। नमस्ते।